माइक्रोबायोलोजी हुन्छ। तपाईँहरूलाई चाहिँ म हेमाटोलोजी स्टार्ट गर्छु है त। ल, तपाईँहरूलाई म हेमाटोलोजी ट्याक्कै स्टार्ट गर्छु। आज फर्स्ट डे हो, एकदमै बेसिक कुराबाट जान्छौँ हामी। तपाईँहरू मजाले ध्यान दिएर सुन्नु होला। एकदमै बेसिक कुराबाट एडभान्स कुराहरू पनि पढ्छौँ हामी, एकदमै एडभान्सको कुराहरू पनि पढ्छौँ, तर इजी वेमा पढ्छौँ। Don't worry, मेरो क्लासमा तपाईँहरू डराउनै परेन। अनि सबै सब्जेक्टको हामी रिभिजन पनि गर्छौँ है। मैले सबै सब्जेक्टको डिस्कसन पनि गराइदिन्छु, मस्तले पढिन्छ, डराउनु परेन है त। ल, let's begin. हामी हेमाटोलोजीको बेसिक कुराहरूबाट जान्छौँ, किनकि भोलि ल्युकेमिया, एनिमिया होइन, त्यस्तो पढ्नको लागि चाहिँ पिसिभी, आरबिसी, ब्लड्स है, ब्लड सेल्सहरू, रेड सेल इन्डिसेसहरू तिनीहरू जानेकै हुनुपर्छ क्या। त्यो आएन भने माथि आउँदैन है, अरू चिज आउँदैन। मैले चाहिँ यो लाइसेन्सको क्लास स्टार्ट गरेको लाइसेन्स फर्स्टबाट नै हो। अनि लोकसेवाको क्लास पढाएको धेरै वर्ष, 75बाट लोकसेवाको क्लासहरू पढाउँछु है। अरू कुरा त तपाईँहरूले चिन्नुहुन्छ होला, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। हामीले let's begin from haematology है त। के लोजी रे? हेमाटोलोजी। आज अलिकति असहज हुनसक्छ है, किनकि मेरो नोट्सहरू ओपन गर्न पाएको छैन कि मैले। म लेखेर नै पढाउँछु, तपाईँहरूले जे जसरी बुझ्नुहुन्छ त्यसरी, मैले जसरी लेख्दै जान्छु तपाईँहरूले पनि लेख्दै जानुपर्छ। जुन चिज पढ्नुहुन्छ त्यो लेख्नुहुन्छ भने तपाईँको दिमागमा बसेको हुन्छ अटोमेटिकल्ली। तपाईँहरूले यसो पिडिएफ पावर पोइन्ट हेर्दाखेरि यसो रमाइलो लाग्ने, ओहो राम्रो देखिने, कता रातो हाइलाइट निलो हाइलाइट हेर्दाखेरि राम्रो लाग्छ, तर पढिसकेपछि दिमागमा जाँदैन। त्यही कारणले हजुरहरूले अहिले कुर्सीमा बस्ने, टेबलमा कपी र बलपेन लिएर हजुरहरू लेख्दै जाने है त। हामीले जे पढ्छौँ त्यसको एमसिक्यू पनि सबै सल्भ गर्छौँ। एमसिक्यू तपाईँहरूलाई प्र्याक्टिस गराउँछु मैले है, तपाईँहरूले सबै मिलाउनुपर्छ। पहिला कन्टेन्ट पढ्छौँ, कन्टेन्ट पढेपछि एमसिक्यू सबै तपाईँहरूले मिलाउनु पर्छ है त। है, ठिक छ, म सुरु गरौँ। यस भन्नु त, तपाईँहरूको पर्मिसन लिएर।
Yes, sir. Yes, sir.
Very good. ल, हेमाटोलोजी भन्ने चिज पढ्छौँ हामी है। हेमाटोलोजी भनेको स्टडी अफ ब्लड। अब सिधै ब्लड लेख्छु क्या म है। ब्लड भनेको के हो भने सजिलो कुरा तपाईँहरूलाई आउँछ, फ्लुइड भन्छ क्या। फ्लुइड भनेको तरल, fluid connective tissue, connective tissue यो हो एउटा एमसिक्यू सबैलाई आउँछ, हजुरहरू ब्रिलियन्ट हुनुहुन्छ, तर क्वेसन सोध्छ है। हो, यही चिज पनि आउँदैन भने पहिला यो चिज आउनु पर्यो, कनेक्टिभ टिस्यु। खासमा कनेक्टिभ टिस्यु भनेको that connect the different different things होइन, टु थिङ्स र थ्री थिङ्स भनेको डिफ्रेन्ट डिफ्रेन्ट चिजहरूलाई कनेक्ट गर्नेलाई कनेक्टिभ टिस्यु भन्छ। जस्तै कनेक्टिभ टिस्यु जनरली बोन, कार्टिलेजहरू कनेक्टिभ टिस्यु हुन्छन्, तर ब्लड पनि कनेक्टिभ टिस्यु रहेछ। त्यही कारणले यसलाई स्पेसियलाइज कनेक्टिभ टिस्यु भनेको कुनै पनि तरल अवस्थामा रहेको चिज, तरल अवस्थामा रहेको चिज कनेक्टिभ टिस्यु भनेको यही ब्लड हो। एनदर वान is lymph हो है। एउटा ब्लड रहेछ, अर्को के रहेछ? लिम्फ रहेछ है। अब ब्लड चाहिँ ब्राइट रेड हुन्छ, BRIGHT bright red हुन्छ, ब्राइट रेड हुन्छ, ARTRY आर्ट्रीमा ब्राइट रेड हुन्छ, बढी अक्सिजनेसन हुन्छ। र अर्को डार्क रेड भन्ने हुन्छ, डार्क रेड हुन्छ। केमा डार्क रेड हुन्छ भन्यो भने भेनमा ब्लड चाहिँ डार्क रेड हुन्छ। Blood is specialized fluid connective tissue which is bright red in artery and dark red in vein है त। हो, this is all about blood. Just ब्लडको यति पढ्ने, अरू नपढ्ने। अब अर्को हाम्रो टपिक छ properties of blood. Properties of blood, ब्लडको properties के रहेछ त भन्दाखेरि एकदम हामी एकदमै बेसिकबाट एडभान्समा जान्छौँ। भोलि एडभान्स कुरा बुझिन भन्न पाइन्न, किन पाइन्न भन्ने भने अहिले मजाले बुझ्दै जानुपर्छ। तपाईँलाई मेन भनेको ट्यालेन्ट बनाउने हो, ट्यालेन्ट बनाउने हो, एकदम कम्पिटेन्ट बनाउने हो है। पास त जसले पनि गर्छ साथी, नपढे पनि पास हुन सक्छौ, नो वरिज, त्यस्तो मतलब भएन। 95 ल्याउनु, 99 ल्याउनु, 98 ल्याएर पास हुनु र जस्ट 55 ल्याएर पास हुनुमा ह्युज डिफ्रेन्स हुन्छ है। त्यही कारणले त्यो पास हुनु मात्रै ठुलो कुरो होइन। अब यहाँ सुन्नु, प्रोपर्टिजमा फर्स्ट वान कलर, ब्लडको कलर कस्तो हुन्छ होला ल भन्नु?
Bright red.
हो, भेरी गुड। हो, कलर के रहेछ?
रेड।
कलर, ब्लडको कलर के हुन्छ भन्यो भने रेड हुन्छ। यो सजिलो छ, सजिलोबाट स्टार्ट गर्छौँ। किनकि के कारणले हो भन्यो भने ड्यु टु the haemoglobin, हेमोग्लोबिनको कारणले ब्लडको कलर रातो हुन्छ है। धेरै बोल्न नपाए है, धेरै बोल्न नपाए है, अरूलाई डिस्टर्ब हुन्छ। मास, मास, मास भनेको वेट हो।
केमिस्ट्रीमा मास र वेट भनेको सेम हो, फिजिक्समा अलिक फरक हुन्छ। हो, रगतको मास कति हुन्छ, तिम्रो शरीरमा रगत कति हुन्छ भन्यो भने 7 to 8% of total body weight है त। Total body mass, 7 to 8% of total body mass is blood, right? भनेको मतलब अब भोल्युम कति हुन्छ त? रगतको भोल्युम कति हुन्छ भन्यो भने अब एकजनाले जसले छिटो बोल्न सक्छ उहाँले मात्रै बोल्न पाउनुहुन्छ है। अनि एकजना फ्याट्टै बोल्दै गर्दा अर्कोले बोल्न पाउँदैन है। अलिकति सानो डिसिप्लिन जस्तो भन्छ नि, हो। के हो रे?
5 to 6.
Very good है। एकजनाले बोलेपछि सक्यो भाइ, भने नि भर्खरै भर्खरै रुल्स भनिनँ मैले। एकजनाले बोल्नु हो कि त तपाईँ पहिला हुनुपर्छ बोल्नलाई मैले सोधेको बेलामा, एकजनाले बोलेपछि डन, अथवा सबैले बोल्ने पालो पनि आउँछ एमसिक्यू डिस्कसन गर्दा। भोल्युम यसो गरौँ, तपाईँलाई एउटा कुरा आउँछ, अर्को कुरा यसरी सोधियो भने मिस जान सक्छ। 70 plus minus 10 ml per kg, केजीको हिसाब गऱ्यो भने 1 केजी मान्छेमा 70 प्लस माइनस 10 भनेको 70भन्दा 10 कमीदेखि 70भन्दा 10 बढी, यानि कि 60 to 80 ml per kg भनेको मतलब ठ्याक्कै हजुरले भनेको कुरामा म आउँछु। भनेको मतलब 5 to 6 liter in male, कुन मेलमा? एडल्ट मेलमा है, एडियुएलटी एडल्ट मेल भनेपछि 4 to 6, sorry, 4 to 5 liter है, 4 to 5 liter in के रहेछ? एडल्ट फिमेल है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। 5 to 6 liter in adult male, 4 to 5 liter in adult female भन्ने थाहा पाउनुपर्छ ब्लडको भोल्युम। यहाँ हेर्नु न, मैले 70 प्लस माइनस 10 भनेको छु। अब हजुरहरूले क्यालकुलेट गर्नु, सपोज तपाईँको टिचर, तपाईँको हेमाटोलोजीको सर 80 केजी छ भने त्यो सरको ब्लड भोल्युम कति होला भन्नु त? म 80 केजी छु भने फ्याक्ट भन्ने क्या साथी, 70 into 80, 70 8 7 जा 5600 ml, यानि कि 5.6 लिटर। भनेपछि तपाईँलाई पढाइरहेको हेमाटोलोजीको सर मेल हो कि फिमेल हो?
Male.
Male, very good, wow, right answer है। हो, मेल हो भनेपछि 5.6 लिटर भनेपछि 5 to 6 भित्र पऱ्यो कि परेन?
पर्यो।
पर्यो, भेरी गुड, पर्यो है। हो, अब another one is very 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 important, pH। pH है। पिएच भनेको 7.35 to 7.45। ए साथी, ब्लडको पिएच कति हुन्छ भन्दाखेरि झट्ट भन्दाखेरि 7 पोइन्ट समथिङदेखि 7 पोइन्ट समथिङ भन्न पाइँदै पाइँदैन क्या, पाइँदै पाइँदैन। यो त पिएच अलिकति तलमाथि भयो भने डेन्जर हुन्छ। ए नानी, 6सम्म पिएच तिमीले देख्न पाउँदैनौ किनकि मान्छे एक्सपायर भइसक्छ। ए नानी, तिमीले 8सम्म पिएच देख्न नपाउन सक्छौ, मान्छे एक्सपायर भइसक्छ। त्यही कारणले 7.35 to 7.45। अब हजुरहरूले भन्ने पिएचको रेन्ज कतिदेखि कतिसम्म हुन्छ? पिएचको रेन्ज कतिदेखि कतिसम्म हुन्छ भने साथी, 0देखि 14सम्म हुन्छ। टक्क लाएर 7 भनेको न्युट्रल पिएच हो। 7भन्दा तलको सोल्टीहरू एसिडिक, 7भन्दा माथिकोलाई के भन्छ? बेसिक अथवा अल्कालाइन।
अल्काली।
बेसिक अथवा अल्कालाइन है। अब हजुरहरूले भनिसो त, ब्लडको पिएच एसिडिक हो कि बेसिक हो? ल भन।
बेसिक।
Slightly alkaline.
Nice हो, यस्तो राम्रो मान्छे नि रहेछौ नि त। हो, SLIGHTLY, slightly alkaline, slightly alkaline है। ठ्याक्कै थाहा पाउनु पर्यो, म्युट गर्नु पर्ने, बोलिसकेपछि म्युट गर्नु पर्यो है। ल, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब हजुरहरूले के भनिसिन्छ भने, अब यस्तो भन्ने हो भने स्लाइटली अल्कालाइन भयो। अब एउटा कुरा लेखौँ है त, अरूलाई नआउने, हामीलाई सुटुक्क जानौँ है त। भेनस ब्लड, भेनस ब्लड छ नि, भेनस ब्लड is के हुन्छ भन्यो भने slightly acidic than THN than arterial blood, arterial blood है। भेनस ब्लड चाहिँ आर्टेरियल ब्लडभन्दा हल्का एसिडिक हुन्छ है। भेनस ब्लड चाहिँ आर्टेरियल ब्लडभन्दा हल्का एसिडिक हुन त साथी अल्कालाइन नै हो। 7.35 to 7.45 भनेको ब्लडको पिएच हो, अल्कालाइन नै हो, तर आर्टेरियल भन्दा भेनस चाहिँ अलिकति एसिडिक हुन्छ। भनेपछि 7.35तिर को पर्ने भयो? भेनस पर्ने भयो क्या साथी। 7.45तिर को पर्ने भयो? आर्टेरियल पर्ने भयो। किन होला भेनस ब्लड चाहिँ अलिकति एसिडिक भएको आर्टेरियल भन्दा?
कसैले मिलाउन सक्नुहुन्छ? ट्राई गर्नुहोस् है। जानिएन भने बालै छैन, म छँदैछु त, म छु, डराउनै परेन। जुनसुकै टपिकको, जुनसुकै सब्जेक्टको जहाँबाट पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ क्वेसन है त। मैले यो हरेक सब्जेक्ट हरेक टपिक पढाएको धेरै भयो। लोकसेवाको पास्ट क्वेसन के के हो, कहाँबाट के सोधेको छ, कहिले कहाँ सोधेको छ, सब मसँग टिप अफ the टङमा छ। लाइसेन्समा सोधेको पास्ट क्वेसनहरू सबै छ। म डिएचएलाई पनि पढाउँछु, म अमेरिकाको एएससिपी भनेको ल्याब साइन्टिस्ट हुन्छ नि, उहाँहरूलाई पनि पढाउँछु है। बिएमएलटी पास गरेर जाने। म मास्टर डिग्रीको इन्ट्रान्स प्रिपेरेसनलाई पनि पढाउँछु, म ब्याचलर डिग्रीको इन्ट्रान्स प्रिपेरेसनलाई पनि पढाउँछु। म तपाईँहरूको क्वेसन कति बनाउँछु भनेपछि मलाई सबै नै अपडेट नै, मोस्ट अफ the update छ। तपाईँले जुन जहाँबाट सोद्धा पनि हुन्छ। र मलाई एउटा कुरा के थाहा छ भने कहाँ क्वेसन कुन सोध्छ, कुन सोध्ने पालो हो भन्ने प्रेडिक्सन चाहिँ अलिअलि हुन्छ है। त्यही कारणले चाहिँ तपाईँहरू डराउनु परेन, जुनसुकै टपिकको पनि सोध्नलाई डराउनु भएन है। अब तपाईँले क्लास कहिले एब्सेन्ट गर्ने होइन, चाहिँ नि पाएको मौका गुमाउने होइन, कन्सेप्ट क्लियर हुने, ट्याक्क बुझ्ने, एमसिक्यू आफै मिलाउने, सल्टाउने, ट्याक्कै आफै मिल्छ। म गराउँछु नि तपाईँहरूलाई। अब हजुरहरूले के बुझ्नु पर्यो भने भेनस ब्लड चाहिँ अलिकति एसिडिक रहेछ के भन्दा आर्टेरियल ब्लड भन्दा भन्ने हामीलाई थाहा पाइयो। किनकि भेनस ब्लडमा के हुन्छ भन्यो भने मोर CO2 हुन्छ क्या। भेनस ब्लडमा मोर CO2 हुन्छ। CO2 भनेको एसिड हो क्या साथी। CO2 आजबाट बुझ्ने, भोलि पर्सि मेटाबोलिक एसिडोसिस अल्कालोसिस पढ्नुपर्छ। हो, CO2 भनेको के रहेछ? एसिड हो। भेनमा बढी एसिड हुन्छ, त्यही कारणले venous blood is more acidic than arterial blood भन्ने कुरा हजुरहरूले थाहा पाउनु। हुन त स्लाइटली अल्कालाइन नै हो। यो दुईटामा कम्पेयर गर्दा चाहिँ भेनस ब्लड चाहिँ के हुन्छ, आर्टेरियल ब्लड भन्दा अलिकति के रहेछ, के रहेछ, के रहेछ साथी? बोलौँ बोलौँ, एसिडिक रहेछ। मेरो म्युट भयो हो?
छैन सर।
छैन सर, भएको छैन।
ल, स्पेसिफिक ग्राभिटी कति होला? ब्लडको स्पेसिफिक ग्राभिटी कति हुन्छ भनेर सोध्यो भने हो यसरी थाहा पनि 1.050 लेखिदिएको छु मैले है। कतै कतै 1.052 पनि हुन्छ। 1.050देखि 1.060। स्पेसिफिक ग्राभिटीले के जनाउँछ भने नम्बर अफ डिजल्भ पार्टिकल, रगतमा डिजल्भ पार्टिकल कति छ भन्ने कुराहरू जनाउँछ। भोलि पर्सि तपाईँले बायोकेमिस्ट्रीमा के पढ्नुहुन्छ भने चाहिँ नि सिएसएफको स्पेसिफिक ग्राभिटी कति हुन्छ भनेर सोध्यो भने 1.006 to 1.008। युरिनको स्पेसिफिक ग्राभिटी कतिसम्मलाई नर्मल हो भन्यो भने 1.003देखि 1.030 हो। तर ब्लडको स्पेसिफिक ग्राभिटी कति रहेछ? 1.050 to 1.060। अर्को थाहा पाइदिउँ, अस्मोटिक प्रेसर। ब्लडको अस्मोटिक प्रेसर कति हो भन्यो भने ब्लडको अस्मोटिक प्रेसर भने mm of Hg भन्नु पर्यो। आज एकदम इजी कन्टेन्ट छ, तपाईँहरूलाई मैले धेरै मेहनत गरिदिनु परेन, तपाईँ आफैले मिलाउनु हुन्छ है। अर्को भिस्कोसिटी। भिस्कोसिटी भनेको के हो साथी? भिस्कोसिटी भनेको resistance to flow. Resistance to flow भनेको बग्नको लागि अवरोध है त। भिस्कोसिटी कति हुन्छ रगतको भन्यो भने 4.5 गुणा, 4.5 times more than water. अब H2O भनेको वाटर है। जस्तै तपाईँलाई भिस्कोसिटीको मिनिङ थाहा छैन भने रेसिस्टेन्स टु फ्लो, बग्नको लागि अवरोध भनेको मतलब बाक्लोपना क्या। रगतको बाक्लोपना पानीको भन्दा कति गुणा बढी हुन्छ भने 4.5 गुणा बढी हुन्छ। अब अस्मोलालिटी कति हुन्छ भनेर सोध्यो, अस्मोलालिटी कति हुन्छ भनेर सोध्यो भने 285देखि 295 milli osmole per litre हुन्छ, which is not so much important, तर पढ्दा राम्रो है त। रगतको टेस्ट कस्तो हुन्छ ल भन नानी?
साल्टी।
हो, भेरी। कसरी थाहा भयो नानी? ए तिमीले दसैँमा खसी काट्दाखेरि त्यसको त्यो रगत चाहिँ रक्ती चाहिँ टट्ट भुटेर खाथ्यौ नि है, त्यसपछि थाहा भयो। टक्क भुटेर मसला हालेर नुन हालेर खाथ्यो, त्यही कारणले कस्तो रहेछ त्यो? नुनिलो रहेछ हो त? होइन, त्यसरी होइन है। अब हामीले भुटेर खाएको भएर नुनिलो भएको होइन। अब ब्लडको टेस्ट नै जट्ट हाम्रो हात काट्दाखेरि यसो टच गर्छौँ नि हामीले, मुखमा लैजान्छौँ नि पहिला पहिला, हो त्यसले कस्तो दिन्छ? सल्टी है त। ल, SALTY salty. अब कस्ता कस्ता कुनै कुनै विद्यार्थी यस्ता हुन्छन् कि सर म तपाईँले पढाए, तपाईँले पढ भन्ने बित्तिकै म सबै पढ्ने मान्छे हो, म सबै पढ्न सक्छु, यस्तो यस्तो पढ्न सक्ने भए तपाईँको क्लास किन आउँथेँ म? म सबै पढ्न सक्दिनँ, मलाई एक्जाममा जे सोध्छ त्यही मात्रै भन्नुहोस् भन्नुहुन्छ होला है। एक्जाममा जे सोध्छ त्यही भन्ने हुँदैन, तैपनि म तपाईँलाई भनिदिन्छु, तपाईँ एकदमै नपढ्ने हुनुहुन्छ, कमजोर हुनुहुन्छ, तपाईँ एकदमै नपढ्ने खालको मान्छे हुनुहुन्छ भने कति मात्रै पढिदिनुहोस् है त। यो प्रोपर्टीबाट म भन्छु है त, यो प्रोपर्टीबाट कति मात्रै पढिदिनुहोस् भने कलर रातो हुन्छ, नपढिदिनुहोस् ल। कलर रातो, मास 7 to 8% हुन्छ, यो भेरी भेरी इम्पोर्टेन्ट, एउटा पढिदिनुहोस् है। भोल्युम कति हुन्छ? 70 ± 10 ml, यो पनि पढिदिनुहोस् है। भनेको मतलब 5 to 6 litre मेलमा, 4 to 5 litre फिमेलमा। पिएच त बाफ्रे बहुत important, 7.35 to 7.45, slightly alkaline हुन्छ, यो त जान्नै पर्यो। Venous blood slightly acidic than arterial blood भन्ने थाहा पाउनु पर्यो। स्पेसिफिक ग्राभिटी यो पनि पढ्नै पर्यो, 1.050देखि 1.060। Osmotic pressure 25 mm of Hg, यो त झन् जान्नै पर्यो। भिस्कोसिटी 4.5 गुणा बढी हुन्छ। Osmolality 285 to 295। Test भनेको साल्टी। ल हेर्नु त, तपाईँ सर म पढ्दै पढ्दिनँ, मलाई टक्क पढ्ने कुरा मात्रै भन्नुहोस् भन्नुभयो भने पनि सबै पढ्न पर्ने रहेछ। सरले पढ्न नपर्ने कुरो यहाँ लेखाउँदै लेखाउँदैन, बुझ्यो कि बुझेन? ल अब यति कुरा बुझ्यौँ साथी हामीले है। ल यति कुरा बुझ्यौँ, ठिक छ। अब यो प्रोपर्टिज अफ ब्लड भयो है, रगतको के रहेछ? प्रोपर्टिज भयो, रगतको विशेषताहरू के के छ त ब्लडको प्रोपर्टिज भन्ने कुरा चाहिँ हो। These are the properties of blood भन्ने कुरा थाहा पाउनु पर्यो। अब कम्पोजिसन अफ ब्लड म धेरै डेन्जर तरिकाले पढाउँदिनँ, म सिम्पल वेले पढाउँछु है हजुरहरूलाई। कम्पोजिसन अफ ब्लड, ल कम्पोजिसन अफ ब्लड है त। ह्यान्डराइटिङ अलिकति नबुझिन सकिन्छ, मलाई भन्नु है, तपाईँहरूलाई नोट त अरू नै आउँछ होला है। अब यहाँ सुन्नु न साथी, हामीसँग एउटा होल ब्लड छ के। होल ब्लड भनेको के होला, कसले भन्न सक्छौ ल? हाम्रो शरीरमा भएभरको सम्पूर्ण ब्लडलाई होल ब्लड भनिन्छ, हो कि होइन? यस सर नो, यति हो चाहियो मलाई।
यस।
होइन होइन है। होल ब्लड भनेको तिमीले तिम्रो शरीरबाट 5 ml रगत पनि निकाल्न सक्छौ, 2 ml पनि निकाल्न सक्छौ, त्यो 2 ml अरू 5 ml अथवा तिमीले 350 ml पनि निकाल्न सक्छौ। These all are whole blood, right? भनेको मतलब सबै ब्लड होइन क्या साथी, सबै कम्पोनेन्ट भएको ब्लड, सम्पूर्ण कम्पोजिसन भएको ब्लड is whole blood. जसमध्ये जस्तै तिमीले मेरो शरीरबाट 5 ml रगत निकाल्यो भने त्यो 5 ml को जसमध्ये 55%, 55% के हुन्छ साथी भन्यो भने प्लाज्मा हुन्छ। प्लाज्मा। जसमध्ये 45% के हुन्छ भनेर सोध्यो भने ब्लड सेल्स भन्ने हुन्छ। याद गर्नुभयो है, 45% के हुन्छ? ब्लड सेल्स हुन्छ। अब सुने है, अब प्लाज्मा 55%। अब यो ल ब्लड सेल्सलाई अहिले सरले छोडिदिनु भयो, ठिक छ। अब सरले प्लाज्माको कथा भन्दै जानुभएको छ भने अब हजुरहरूले यहाँ के हेर्ने भने प्लाज्मा 55%, जुन प्लाज्मा मध्ये यदि प्लाज्मालाई मैले होल माने है, प्लाज्मालाई के माने अरे बहिनी? हो 100% माने। 100% प्लाज्मा मध्ये, 100% प्लाज्मा मध्ये यानि कि टोटल प्लाज्मा मध्ये 8देखि 10% चाहिँ के रहेछ भन्यो भने सोलिड भन्ने चिज रहेछ क्या। सोलिड, सोल्युटहरूको जस्तै urea, creatinine, sodium, potassium, protein, त्यस्तो भनेको सोलिड। जम्मा जम्मा होइन साथी, झ्याप्पै झ्याप्पै 90देखि 92% कति रहेछ? H2O। H2 भनेको वाटर, पानी, पानी रहेछ। भनेपछि अब क्वेसन आउँछ, रगतमा प्लाज्मा कति पर्सेन्ट? 55%। ब्लड सेल कति पर्सेन्ट? 45%। जसले पनि मिलाउँछ नानी। अब टोटल प्लाज्मामा पानी कति पर्सेन्ट भनौँ भने 90देखि 92%। सोलिड कति? 8देखि 10%। यो सोलिड मध्ये के मध्ये, सोलिड मध्ये के मध्ये, सोलिड मध्ये हेरौँ है त, यो सोलिड मध्ये यो 8% सोलिड मध्ये प्रोटिन छ नि, प्रोटिन हो, प्रोटिन त 7% नै हुन्छ क्या साथी। अनि बाँकी अदर्स चाहिँ कति हुन्छ? अदर्स चाहिँ के हुन्छ? 1 to 3% हुन्छ भने। अब यो प्रोटिन मध्ये पनि ल लु लगाउनु त अब होइन, हो यो प्रोटिन नै प्रोटिन हुन्छ क्या। आमामा सोलिडमा त तपाईँलाई थाहा छ प्रोटिन, टोटल प्रोटिनको नर्मल रेन्ज कति हो? 6 to 8 gram per dL। 1 dL भनेको मतलब 100 ml, 100 ml ब्लडमा, 100 ml ब्लडमा 6देखि 8 ग्राम प्रोटिन हुन्छ। ग्राम भनेको कति मिलिग्राम? यति ग्राम भनेको 6000 to 8000 milligram protein हुन्छ 100 ml ब्लडमा। तर सुगर कति हुन्छ ल भन त? सुगर कति हुन्छ?
ल, सपोज 100 mg per dL glucose. अब रगतमा ग्लुकोज धेरै रहेछ कि प्रोटिन धेरै रहेछ? लु भन भन भन।
ग्लुकोज।
ग्लुकोज, भेरी गुड। कसरी थाहा भयो भाइ? कस्तो राम्रो मान्छे, तर मिलेन क्या भाइ। यहाँ हेर न साथी, यहाँ एमजी छ क्या, एमजी। ग्लुकोजमा सरले एमजी लेखेको छ के साथी? प्रोटिनमा यहाँ ग्राम लेखेको छ कि ग्राम। यो 1 ग्राम भनेको त, 1 ग्राम भनेको त 1000 मिलिग्राम हो के। अब यो प्रोटिनलाई पनि मिलिग्राममा लानु हो भने त 6000देखि 8000 मिलिग्राम हो। कहाँको 8000 मिलिग्राम, कहाँको 100 मिलिग्राम, कुन धेरै भयो?
प्रोटिन धेरै भयो।
प्रोटिन धेरै हो, होइन? हो, कहाँको इन्दिरा गान्धी, कहाँको इन्दिरा भण्डारी भने जस्तै हो कि नानी? हो, यो बुझ्नु पर्यो नि यार। हो, ल ठिक छ। भनेपछि प्रोटिन त्यति धेरै हुन्छ क्या भन्न खोजेको। प्रोटिन नै 8% मध्ये प्रोटिन नै 7% छ, बाँकी 1 to 3% चाहिँ अरू छ क्या। अरू भनेको glucose, urea, creatinine, metabolic waste प्रडक्टहरू, अरू न्युट्रिएन्ट्सहरू, मिनरल्सहरू, भाइटामिन्सहरू, हर्मोन्सहरू, अरू चिज भनेको जम्मा 1 to 7% है। अब प्रोटिनको कथामा लागौँ है त। प्रोटिनमा पनि अब सबैभन्दा धेरै पाइने के हो त भनेर हेरौँ है त। सबैभन्दा धेरै पाइने के रहेछ? अल्बुमिन, प्लाज्मा प्रोटिन है। अल्बुमिन भनेको मोस्ट अबुन्डेन्ट, अबुन्डेन्टको मिनिङ धेरै, मोस्टको मिनिङ सबैभन्दा, सबैभन्दा धेरै पाइने प्लाज्मा प्रोटिनको नाम के रहेछ? अल्बुमिन। अब अल्बुमिन कति हुन्छ भन्यो भने 3.5देखि 5.0 ग्राम पर डिएल हुन्छ अल्बुमिन। अब अल्बुमिनको कुरा के लेख्ने हो? मोस्ट अबुन्डेन्ट, अबुन्डेन्ट, अबुन्डेन्टको मिनिङ के हो थाहा पाउनु पर्यो। हो, सबै धेरै, मोस्ट अबुन्डेन्ट प्रोटिन होइन, प्लाज्मा प्रोटिन। प्रोटिन रगतमा पाइने मध्ये सबभन्दा धेरै पाइने प्रोटिनको नाम के हो? अल्बुमिन। यसको फङ्सन के हो? एफ इन्टु एन सरले लेखेछ भने फङ्सन भनेको है हो। यसको फङ्सन के हो भने ट्रान्सपोर्ट, ट्रान्सपोर्ट गर्छ, transport of bilirubin, transport of hormone होइन। यसको काम गर्छ, अस्मोटिक ब्यालेन्स गर्छ, अस्मोटिक ब्यालेन्स हो है। यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो होइन। हो, यो त प्रोटिन हो नि, बफरको काम गर्ने हुन्छ होइन। अल्बुमिन थाहा पायो। अब दोस्रो नम्बरमा के होला त? सेकेन्ड नम्बरमा ग्लोबुलिन हो। ग्लोबुलिन कति हुन्छ भनेर सोध्यो भने 2.5देखि 3.5 ग्राम पर ग्राम है। यहाँ युनिट हेर्ने राम्रो, ग्राम पर डिएल हो। यो ग्लोबुलिनको काम के हो भन्यो भने हाम्रो गामा ग्लोबुलिन हुन्छ नि, एन्टिबडिजहरू जसले हाम्रो शरीरको रोग विरुद्ध लड्छ, त्यसलाई के भन्छ? डिफेन्स भन्छ। के भन्छ? डिफेन्स। ग्लोबुलिनको काम के रहेछ? डिफेन्स भन्छ। के भन्छ अरे भाइ बहिनीहरू?
डिफेन्स।
डिफेन्स गर्छ है त। हो, भेरी गुड। अब अर्को थर्ड नम्बरमा, 1 2 3, थर्ड नम्बरमा के होला त?
Fibrinogen.
Very good, fibrinogen है त। अर्को के रहेछ? फिब्रिनोजेन। फिब्रिनोजेन कति हुन्छ भनेर सोध्यो भने 0.2देखि 0.4। अब एक्जाममा यस्तो पनि हुनसक्छ क्या साथी, 200देखि 400 एमजी भन्न सक्छ क्या। 0.2देखि 0.4 ग्राम हो, यसलाई 200देखि 400 है त, 200देखि 400 एमजी पर डिएल अथवा ग्राम, 0.2देखि 0.4 ग्राम पर डिएल अथवा 200 to 400 mg per dL भन्न सक्छ फिब्रिनोजेन। फिब्रिनोजेनको काम के रहेछ भने ब्लड क्लटिङ, रगतलाई जमाइदिने काम हो। ब्लड के रहेछ बहिनी? ब्लड
क्लट गर्ने।
क्लटिङ, भेरी गुड है। अर्को के रहेछ? प्रोथ्रोम्बिन।
प्रोथ्रोम्बिन।
प्रोथ्रोम्बिनको कति हुन्छ? 0.1देखि 0.15 ग्राम है त। अब एमजीमा सोध्यो भने कति हुन्छ? 100देखि 150 एमजी है त पर डिएल है त। यो थाहा पाउनु, डिएल भनेको डेसिलिटर, यो भनेको 100 एमएल। यसको काम पनि के रहेछ? ब्लड क्लटिङ। लेख्दै जाने है, सरले लेखेपछि लेख्दै जाने, रफ होस् के होस् मतलब है त। यो नै एकदमै राम्रो नोट्स हुन्छ तपाईँहरूलाई है, एकदमै राम्रो नोट्स हुन्छ। अब अदर्स के हो? अदर्समा के पर्छ?
है। म्युट गर्नु ल। हजुरले घरमा बोलेको आउँछ है, घरमा बोलेको कुराहरू यहाँ रेकर्डेड हुन्छ। घरमा झगडा गर्नुहुन्छ होला, नराम्रो बोल्नुहुन्छ होला, यहाँ रेकर्डेड हुन्छ क्या साथी। त्यस्तो कुरा ख्याल गर्नुपर्छ है। फर्स्ट टाइम अनलाइन पढेको भए पनि त्यस्तो कुरा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। मेरो म्युट छ कि छैन, मेरो भिडियो के छ, अफ छ कि छैन, गर्मी भइरहेछ, गर्मी भइरहेछ, लुगा खोलिरहेछ तर भिडियो अन भइरहेको हुन्छ होइन, हो त्यस्तो हुन्छ। त्यही कारणले मेक स्योर कि एकदम केयरफुल हुनुपर्छ है। 1 to 3% के रहेछ? 1 to 3% है त। अदर्स के रहेछ? 1 to 3%। यो अदर्समा के के हुन्छ त ल भन त? इलेक्ट्रोलाइट्स हुन्छ।
इम्युनोग्लोबुलिन।
इलेक्ट्रोलाइट्स भने के होला? Sodium,
sodium,
potassium,
potassium, calcium होइन, क्याल्सियम, म्याग्नेसियम, हो यस्तो इटिसी भनौँ न, कति छन् कति छन् नि होइन। हो न्युट्रिएन्ट्सहरू हुन्छ। न्युट्रिएन्ट्सहरूको नाम के होला? न्युट्रिएन्ट्स खानेकुरा क्या के के होला त अदर्समा? के होला भनौँ न, एउटा भनौँ न, एउटा रगतमा हुने न्युट्रिएन्ट्स खानेकुरा ग्लुकोज हुन्छ नि। ग्लुकोज भएन भने हामी बाँच्छौँ त? बाँच्दैनौँ नि। मिनरल्स हुन्छ, मिनरल्स हुन्छ, फ्याटी एसिड हुन्छ, कोलेस्टेरोल हुन्छ, कोलेस्टेरोल हुन्छ, फ्याटी एसिड्सहरू हुन्छ होइन। अब वेस्ट प्रोडक्टहरू के के होला त रगतमा? वेस्ट प्रोडक्ट ल भन्नु त, वेस्ट प्रोडक्ट जुन किडनीबाट एक्सक्रिट हुन्छ तिनीहरू के के होला भन्नु त? युरिया होला, क्रिएटिनिन, युरिक एसिड होला साथी, बिलिरुबिन पनि हुन्छ होला रगतमा होइन त? यस्तो यस्तो के इटिसी लेख्थ्यौँ है त। हो यसरी चाहिँ थाहा पाउनुपर्छ। ब्लड प्लाज्माको कुरा हेर्नु त, प्लाज्माको कुरा नै कति रहेछन् हो, यसरी थाहा पाउनुपर्छ। नर्मल रेन्जहरू थाहा पाउनुपर्छ है त। ल अब यति कुरा चाहिँ थाहा पाउनुपर्छ है त। अब यो प्लाज्माको कथा जान्यौँ साथी। अब हाम्रो यहाँ झुन्डिएर बसिरहेको छ नि एउटा के, प्लाज्मा पछि के को पढ्नु पर्यो हामीले? ब्लड सेल्स। यी यो ब्लड सेल्स हेर्छौँ है त। अब हो प्लाज्मा पढ्यौँ बल्ल। अब हामीले के पढ्छौँ भने ब्लड सेल्स भन्ने पढ्छौँ। ब्लड सेल्स कति पर्सेन्ट?
45।
45%। यो ब्लड सेल मध्ये अब म यसरी नै लेखिदिन्छु है, त्यो ऊ चार्ट बनाउँदिनँ, बनाउनु पर्दैन, तपाईँहरू ठुलो मान्छे भइसक्नु भयो है त। ब्लड सेल्स मध्ये रेड ब्लड सेल्स आरबिसी है त। आरबिसीलाई चाहिँ सेतोमा लेखियो क्या साथी फेरि है, तपाईँको सर पनि यस्तै छ। आरबिसीलाई रातै लेख्थ्यौँ न होइन, हो यसलाई के भनिन्छ? इरिथ्रोसाइट्स, इरिथ्रोसाइट है त। रेड ब्लड सेल्स भनौँ न के रहेछ? इरिथ्रोसाइट्स कति पर्सेन्ट हो भाइ बहिनी भन्यो भने चाहिँ 44% भन्छ क्या। आमामामामामा भयोभरको ब्लड सेल जति सबै रातो रगत रहेछ नि त यार होइन। हो अब यो another one white blood cells WBC, डब्लुबिसीलाई के भनिन्छ? ल्युकोसाइट। ल्युकोसाइट जम्मा जम्मा 0.7% भन्दो रहेछ। कति रहेछ भाइ बहिनीहरू? 0.7%। अब अर्को थर्ड नम्बरमा प्लेटिलेट्स। प्लेटिलेट्सलाई के भनिन्छ बहिनी? थ्रम्बोसाइट। थ्रम्बोसाइट कति पर्सेन्ट?
0.3।
0.3%। अब तपाईँले क्वेसन होइन क्या, मैले एउटा मास्टर लेभलको तयारी अथवा यो स्टुडेन्टलाई पढाउँदाखेरि उनीहरूले के भन्यो भने सर तपाईँले पढाउनु भएको रङ भयो, तपाईँले के भन्नुभयो भने डब्लुबिसी कति भन्नुभयो? 0.7 भन्नुभयो, प्लेटिलेट 0.3 भन्नुभयो, तर नर्मल रेन्ज त डब्लुबिसीको जम्मा 4000देखि 11,000 सेल्स पर एमएम क्युब हुन्छ, अनि प्लेटलेटको 1,50,000देखि 4 लाख हुन्छ। कसरी मिल्यो त सर हजुरको कुरा भनेकै उनीहरूले, कसरी मिल्छ होला ल भन त? तपाईँहरूलाई आउँछ भने भन्नु न त मै भनिदिन्छु। त्यस्तो लाग्छ क्या तपाईँलाई अहिले पो, अहिले सरले जे पढायो त्यही, पछि अलिकति ट्यालेन्ट हुँदै गएपछि यो कसरी होला भन्ने पनि तपाईँको क्युरियस हुन्छ क्या। किन होला भन्नु त? डब्लुबिसी त नर्मल रेन्ज 4000देखि 11,000 हो, प्लेटलेटको त लाख छ नि, 1 लाखदेखि 1,50,000देखि 4 लाख छ, किन होला? यहाँ चाहिँ सरले चाहिँ डब्लुबिसीमा चाहिँ 0.7, प्लेटलेटमा चाहिँ जम्मा 0.3 किन लेख्यो होला? हो यो भनेको चाहिँ टोटल मास भनेको अथवा टोटल भोल्युम भनेको, this is not number, number भनेको होइन, नम्बरको आधारमा होइन। भनेको मतलब के साथी, एउटा ट्युब भयो फर इक्जाम्पल, ल विन्ट्रोप्स ट्युब भयो, न्यारो ट्युब भयो, यहाँसम्म तपाईँले रगत राख्नुभयो, यहाँसम्म रगत राख्नुभयो भने यो तल तल अराउन्ड 45% जति चाहिँ के हुन्छ भनौँ भने आरबिसी हुन्छ, पिसिबी भन्छ क्या यसलाई, यो सबै रातो रगत हुन्छ, यसलाई पिसिबी भन्छ। यो माथि जति सबै के हुन्छ?
यो माथि जति के हुन्छ भन नि, प्लाज्मा हुन्छ माथि बस्ने। अनि यो बिचको लेयर, मैले बोलेको सुनिएन हो बिचमा? हो।
सुनिरहेको।
सुन्ने हजुर।
बिचमा काटियो हो?
छैन।
छैन है त। हो, यो बिचको लेयर भन्यो भने चाहिँ के रहेछ भने नि नानी, बफी कोट भन्छ क्या, BUFFY, buffy coat भन्छ। अब एमसिक्यू सोध्छ नि, यो बफी कोटमा के के हुन्छ भन्यो भने डब्लुबिसी र प्लेटिलेट हुन्छ भन्छ क्या। डब्लुबिसी र के भन्छ? डब्लुबिसी र के हुन्छ? प्लेटिलेट हुन्छ। केमा? बफी कोटमा। हो, त्यो बफी कोट जम्मा कति पर्सेन्ट हुन्छ भने 1% हुन्छ क्या। यो डब्लुबिसी र प्लेटलेट टोटल गरेर कति पर्सेन्ट? 1%। हेर्नु है, प्लाज्मा 55%, अनि बाँकी 45% ब्लड सेल, 45%को 44% आरबिसी, अनि 1% चाहिँ डब्लुबिसी र प्लेटलेट हुन्छ। त्यो डब्लुबिसी र प्लेटलेटलाई बफी कोट भन्छ। त्यसैलाई पनि छुट्याउने हो भने डब्लुबिसी 0.7% हुन्छ, प्लेटलेट चाहिँ 0.3 हुन्छ। किन डब्लुबिसी धेरै भन्नुभयो भन्दाखेरि यसको मास धेरै हुन्छ भनेको मतलब ल साइज हिसाब गरेर त ल, मोनोसाइटको साइज कति हुन्छ? 24 माइक्रोमिटरसम्म हुन्छ। प्लेटलेटको साइज कति हुन्छ? 1 to 4 micrometer. भनेपछि को ठुला रहेछ नि त? डब्लुबिसी ठुला जान्छ। एउटा बट्टामा ठुलो ठुलो बिस्किट्सहरू तिमीले 50वटा हाल्नु र सानो सानो बिस्कुट 200 हाल्नु भनेपछि 50वटाले छिटो भरिन सक्छ नि त 200वटाले भन्दा त, होइन त? हो, त्यस्तो हो नि त। भनेपछि डब्लुबिसीको साइज के रहेछ? धेरै रहेछ। त्यही कारणले डब्लुबिसी कति पर्सेन्ट? 0.7, प्लेटलेट कति पर्सेन्ट? 0.3% भन्ने थाहा पाउनु पर्यो है त। ल, यो बफी कोट भन्ने पनि बुझ्नुभयो। अब आरबिसी, डब्लुबिसी र प्लेटलेट भन्ने बुझ्नुभयो। अझै ल ल्युकोसाइट्स छ नि, यो ल्युकोसाइट्सलाई पनि हजुरले के केमा डिभाइड गर्नुहुन्छ भन्यो भने ल्युकोसाइट्स पनि एउटा ग्रानुलोसाइट्स भन्छ। ग्रानुलोसाइट्स भनेको दुईटा क्याटेगोरीमा, अनि अर्को अग्रानुलोसाइट्स भन्छ। अग्रानुलोसाइट्स, ग्रानुलोसाइट्स भनेको के हो ल भन त भाइ बहिनी?
ग्रानुल्सहरू प्रेजेन्ट भएको।
भेरी गुड। अझै स्पेसिफिक कसैले भन्न सक्छ? ल भन। ग्रानुल्स नभन्ने आजबाट है।
लुबहरू हुन्छ ग्रानुलोसाइट्समा।
अब तपाईँहरू आरसी सरको विद्यार्थी हो, त्यही कारणले खत्रै क्लियर कुराहरू भन्ने, एक्ज्याक्ट कुरा भन्ने। ग्रानुलोसाइट्स भनेको स्पेसिफिक ग्रानुल्स छ भने है त, स्पेसिफिक ग्रानुल्स छ भने, आजबाट ग्रानुल्स छ भने ग्रानुलोसाइट नभन्ने, GRANULS, specific granules छ भने granulocytes, no specific granules, specific granules छैन भने, स्पेसिफिक ग्रानुल्स छैन भने के रहेछ? अग्रानुलोसाइट्स। स्पेसिफिक ग्रानुल्स भनेको सेकेन्डरी ग्रानुल्स। एउटा ग्रानुल्स दुई किसिम हुन्छ, एउटा एजुरोफिलिक ग्रानुल्स यानि कि प्राइमरी ग्रानुल्स, अर्को सेकेन्डरी ग्रानुल्स अथवा स्पेसिफिक ग्रानुल्स, राइट हो। अग्रानुलोसाइट्समा चाहिँ स्पेसिफिक ग्रानुल्स हुँदैन, तर प्राइमरी ग्रानुल्स चाहिँ हुन सक्छ है। हो, प्राइमरी ग्रानुल्स चाहिँ हुन्छ। अब ग्रानुलोसाइट्सको नाम के हो त ल भन्नु त?
न्युट्रोफिल, इओसिनोफिल र
हो, अब यो बुझ्नु पर्यो। न्युट्रोफिल, न्युट्रोफिल यहाँसम्म त आउँछ क्या साथी तिमीलाई? न्युट्रोफिलको पनि डिटेल पढ्नुपर्छ, एकदमै सजिलो जस्तो लाग्छ, यहीँबाट चिप्लिन्छ, यहीँबाट बिग्रिन्छ। त्यही कारणले यो सबै कन्फ्युजनको कुराहरू सबै पढ्छौँ। 40देखि 75% न्युट्रोफिल घोक्ने, यही नै याद गर्ने अब आजबाट है। न्युट्रोफिल पछि अर्को इओसिनोफिल। इओसिनोफिल कति पर्सेन्ट?
1.1।
1 to 6, 1 to 6%। अर्को ब्यासोफिल, ब्यासोफिल कति पर्सेन्ट? 0 to 1%। अग्रानुलोसाइट्समा के रहेछ? लिम्फोसाइट्स। लिम्फोसाइट कति पर्सेन्ट?
24।
20 to 45%, यादै गर्ने। अर्को मोनोसाइट्स कति पर्सेन्ट?
2 to 10, 2देखि 10।
यसको डिटेल हामी पढ्नै बाँकी छ है। अहिले जस्ट यसो फ्रेमवर्क क्लासिफिकेसन मात्रै गरेको है। ल, यो कुरा थाहा पाउनु पर्यो। अब फेरि सरले के भनिन्छ भने लिम्फोसाइट छ नि, लिम्फोसाइटलाई पनि छुट्याइदिन्छु क्या अहिले नै है। लिम्फोसाइट्स पनि on the basis of site of maturity, lymphocytes पनि के को आधारमा भन्यो भने साइजको आधारमा। ल सरी, पहिला साइजको भनिदिन्छु। साइजको आधारमा हेर्ने हो भने एउटा स्मल लिम्फोसाइट्स भन्छ क्या, स्मल लिम्फोसाइट्स है त। जनरली कति हुन्छ साइजको आधारमा भनेपछि साइज लेखिदिनु पऱ्यो। अराउन्ड यो 6 to 10, maximum 10 माइक्रोमिटरसम्म हुन्छ, नत्र 6 to 8 micrometer हो है। यो आरबिसी भन्दा पनि सानो हुन्छ क्या। एउटा स्मल लिम्फोसाइट्स, अर्को लार्ज लिम्फोसाइट। कति माइक्रोमिटर होला लार्ज लिम्फोसाइट? कति होला माइक्रोमिटर? हो, जनरली यो 12देखि 15 माइक्रोमिटर जति हुन्छ माइक्रोमिटर है त, साइजको आधारमा। अब फेरि लिम्फोसाइटलाई साइट अफ म्याचुरिटी है त। लिम्फोसाइटलाई साइट अफ म्याचुरिटी, कहाँ म्याच्योर्ड हुन्छ, कहाँ म्याच्योर्ड हुन्छ भन्नेको आधारमा, के अरे कहाँ म्याच्योर्ड हुन्छ भन्नेको आधारमा एउटा बोन म्यारोमा म्याच्योर्ड हुन्छ भने बी फर बोन म्यारो, यो के रहेछ? बी लिम्फोसाइट्स भन्छ यसलाई।
ए।
कहाँ म्याच्योर्ड हुन्छ? बोन म्यारोमा।
Bone marrow.
अरे बोन म्यारो। अर्को कुन लिम्फोसाइट्स? टी लिम्फोसाइट्स भन्छ। टी लिम्फोसाइट्स भन्छ। कहाँ म्याच्योर्ड हुन्छ? T for thymus. अब है त, ल थाइमस। अब बहिनी सुन, बी लिम्फोसाइट कहाँ प्रोडक्सन हुन्छ रे?
बी।
Bone marrow.
Bone.
Bone म्यारोमा।
यहाँ सुन न नानी, यहाँ बी फर बोन म्यारो पढेको छैनौ? यहाँ हामीसँग लिम्फोसाइट छ। लिम्फोसाइट्स पनि बी लिम्फोसाइट्स भन्छ एउटा, अर्को टी लिम्फोसाइट्स भन्छ। हो, B lymphocytes matured in bone marrow, T lymphocytes matured in thymus.
Thymus.
फेरि पनि सोधेँ मैले क्वेसन, टी लिम्फोसाइट्स कहाँ प्रोडक्सन हुन्छ?
थाइमसमा।
हो। थाइमसमा हुन्छ भन्ने होइन नानी, बोन म्यारोमै हो, बोन म्यारोमै हो।
थाइमस भनेको
यहाँ सुन, यहाँ सरले के बोलिरहेछ सुन्ने हो पहिला। यो त के लेख्यो? कहाँ मच्योर्ड हुन्छ भनेर लेखेको। म्याच्योर्ड चाहिँ थाइमसमा, थाइमस ग्ल्यान्डमा मच्योर्ड हो। तर अहिले सरले सोधेको क्वेसन के हो थाहा छ? टी लिम्फोसाइट कहाँ प्रोडक्सन हुन्छ भनेर सोधेको छ। कहाँ प्रोडक्सन हुन्छ? यो नझुकिने, प्रोडक्सन भन्ने बित्तिकै बोन म्यारो, सबै चिज प्रोडक्सन बोन म्यारो लाउने। टी सेल्स पनि बी सेल्स पनि प्रोडक्सन बोन म्यारो, तर म्याचुरेसन चाहिँ टी सेल्स कहाँ? T for thymus, B for bone marrow. B lymphocyte चाहिँ बोन म्यारोमै हुन्छ, टी लिम्फोसाइट चाहिँ कहाँ हुन्छ? थाइमस ग्ल्यान्डमा प्रोडक्सन हुन्छ, के अरे म्याचुरेसन हुन्छ। प्रोडक्सन कहाँ हुन्छ?
बोन म्यारोमा।
Very good. अर्को अब यसैमा कहाँ प्रोडक्सन भन्ने त होइन, बोन म्यारोमै हुने हुन्छ। अर्को एउटा सेल छ, लिम्फोसाइटकै टाइप कुन हो होइन भनेर सोधिन सक्छ। यो एउटा एनके सेल्स भन्छ क्या। एनके सेल्स भनेको नेचुरल किलर सेल्स क्या, नेचुरल किलर सेल्स भन्छ क्या। अब यहाँ सुन, एउटा क्वेसन के सोध्छ थाहा छ हजुरहरूलाई? हो, यो बी लिम्फोसाइटले कस्तो इम्युनिटी प्रोभाइड गर्छ भन्यो भने ह्युमोरल इम्युनिटी भन्छ क्या। अब एमसिक्यू सोध्छ, ह्युमोरल इम्युनिटी कसले प्रोभाइड गर्छ भनेर सोध्यो भने बी लिम्फोसाइट्स। अब यो टी लिम्फोसाइटले कस्तो इम्युनिटी प्रोभाइड गर्छ क्या MCQ, cell mediated immunity, DIAT mediated immunity है त। सेल मेडिएटेड इम्युनिटी प्रोभाइड गर्ने कसले रहेछ? T lymphocytes. Humoral immunity provide गर्ने कसले रहेछ? बी लिम्फोसाइट है। यो ह्युमोरल इम्युनिटी मिनिङ के रहेछ भाइ बहिनी, थाहा छ हजुरहरूलाई? केही भनेको होइन, आफैले गर मार्ने होइन, आफूले एन्टिबडी प्रोडक्सन गर्ने अनि त्यो एन्टिबडीले गएर मार्ने भन्यो भने ह्युमोरल इम्युनिटी भन्छ। ह्युमोरल इम्युनिटी कसले प्रोभाइड गर्छ?
बी।
भनौँ न यो।
B lymphocyte.
B lymphocyte, nice. Cell mediated immunity कसले प्रोभाइड गर्छ?
T lymphocyte.
कसले? T lymphocytes.
T.
Humoral immunity provide गर्छ कसले? B lymphocytes. Cell mediated immunity कसले प्रोभाइड गर्छ? T lymphocyte. तिमीलाई आउँदैन, सम्झिनै सक्दैनौ भने घोक क्या, घोक। के अरे, ह्युमोरल इम्युनिटी कसले प्रोभाइड गर्छ?
B lymphocyte.
B.
Very good.
Lymphocyte.
Cell mediated immunity कसले प्रोभाइड गर्छ?
T.
T lymphocyte.
T lymphocyte भन न। यो थाइमस भनेको त मच्योर इन थाइमस भनेको के? यहाँ साइट अफ म्याचुरिटी लेखेको छैन सरले, म्याच्योर इन चाहिँ थाइमस भनेको। अब सुन, अब सुन, डराउनु पर्दैन। आएन भने म फेरि पढाइहाल्छु नि, डराउनै पर्दैन क्या। तिमी ट्यालेन्ट नहुनु भनेको म फेल हुनु हो क्या है, तिमी सक्सेस नहुनु भनेको। नडराउ, केही छैन, फेरि पढाइन्छ, डराउनु पर्दैन। अब एउटा कुरा के बुझ्छ भने यो ह्युमरल इम्युनिटी भनेको आफैले गर बाहिरबाट आएको एन्टिजनहरूलाई मार्ने होइन कि आफूले एन्टिबडी बनाएर एन्टिबडीले मार्ने। अब एउटा क्वेसन थाहा पाउनुपर्छ, यो बी लिम्फोसाइटले प्लाज्मा सेल बनाउँछ, प्लाज्मा सेल बनाउँछ। यो प्लाज्मा सेलले के बनाउँछ भनेर सोध्यो भने एन्टिबडी प्रोडक्सन गर्छ। एमक्यू, एन्टिबडी प्रोडक्सन कसले गर्छ भनेर सोध्यो भने प्लाज्मा सेल भनेर लाउनु पर्यो। प्लाज्मा भनेको होइन, प्लाज्मा सेल। यो प्लाज्मा सेल भन्ने पनि एउटा सेल हुन्छ जसलाई चाहिँ बी लिम्फोसाइटले प्रोडक्सन गर्छ। अब एन्टिबडी कसले प्रोडक्सन गर्छ भन्यो भने प्लाज्मा सेल भन्ने है त। सेल मेडिएटेड इम्युनिटी कसले प्रोभाइड गर्छ? टी सेल्सले। अर्को एनके सेल्स भनिन्छ, नेचुरल किलर सेलले के गर्छ भन्यो भने किल गर्छ। नामै किलर हो नि, kill viral, VIRAL, virally infected cell, virally infected cell। भाइरसले इन्फेक्सन गरेको सेललाई मार्ने काम कसले गर्छ भन्यो भने एनके सेलले गर्छ क्या बहिनी। नेचुरल किलर सेल भन्छ यसलाई। के भन्छ? नेचुरल किलर सेल हो। अब।
अब हामीसँग समय ट्याक्कै छैन है, ट्याक्कै छैन। आज एकदमै छोटो भयो है, किनकि केही टेक्निकल प्रब्लमले होला होइन। म सर रिभाइज गरिदिन्छु है भाइ बहिनीहरू, ल सर है, एकदमै छिटो है त। हामी फेरि पढिदिन्छौँ है। हजुरले बुझ्नु भएन भने म अलिकति फास्ट गरिरहेको छु, मलाई थाहा छ, किनभने एकदमै इजी छ यो कुरा है। इजीलाई हामीले अल्झियौँ भने मेरो त लिमिटेड टाइम हुन्छ, तपाईँले मलाई सुन्ने टाइम भनेको त थोरै हुन्छ, त्यसमा धेरै कन्टेन्ट भ्याउनुपर्छ, हामीले सबै चिज पढ्नुपर्छ। त्यही कारणले मेरो क्लास, मेरो कन्टेन्ट जति सुन्नुहुन्छ, जति ध्यान दिनुहुन्छ, त्यति तपाईँले धेरै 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 पाउनुहुन्छ है। तपाईँहरूले मलाई सोच्नु पर्दैन बोल्नलाई, मलाई बोल्नलाई हेर्नु पर्दैन। त्यही कारणले कुन क्वेसन सोध्छ, कतिखेर के बोल्ने भन्ने सिस्टमेटिक अर्डरमा हुन्छ है मेरो कुराहरू है। त्यही कारणले तपाईँहरूले थाहा पाउनु पऱ्यो। यहाँभन्दा धेरै थाहा पाउनु पर्ने कुरा कति छन् कति छन्। आज सर्ट ब्लड भनेको कनेक्टिभ टिस्यु, ब्राइट रेड हुन्छ कहाँ कहाँ हुन्छ ब्राइट रेड?
आर्टरीमा।
आर्ट्रीमा हुन्छ, आर्ट्रीमा हुन्छ। डार्क रेड कहाँ हुन्छ?
भेनमा।
भेनमा हुन्छ। प्रोपर्टिज अफ ब्लड सुनौ साथी, प्रोपर्टिज अफ ब्लडमा के के भन्यौँ हामीले? कलर रातो हेमोग्लोबिनको कारणले, mass 7 to 8% of total body weight है, जानियो, जानिँदैछ है त। अनि त्यसपछि अर्को भनेको मतलब 5 to 6 liter in adult male होइन?
हो।
Yes or no?
5 to 6 adult male.
5 to 6 liter in adult female, pH 7.35 to 7.45, that is slightly alkaline है। Venous blood is slightly acidic than arterial blood, यो झुकिन पाइँदैन। स्पेसिफिक ग्राभिटी 1.05देखि 1.060, 1.052देखि 1.062 पनि राइट हो, दुईवटा मध्ये कुनै एउटा अप्सन दिन्छ। Osmotic pressure 25 mmHg, viscosity भनेको बाक्लोपना पानीको भन्दा 4.5 गुणा ठुलो, osmolality 285 to 295 milliosmol per liter, taste salty हुन्छ। कम्पोजिसन अफ ब्लडमा होल ब्लड प्लाज्मा 55%, ब्लड सेल 45% होइन। प्लाज्माभित्र के पर्छ? सोलिड र वाटर पर्छ होइन। सोलिड भनौँ के रहेछ? सोलिडभित्र के पर्छ? प्लाज्मा प्रोटिन पर्छ। 8% सोलिड मध्ये 7% चाहिँ के हुन्छ? प्रोटिनै पर्छ, जसमध्ये albumin most abundant plasma protein albumin 3.5 to 5.0 gram per dL, smallest plasma protein है, यो स्मलेस्ट पनि हो। फङ्सन ट्रान्सपोर्ट गर्छ, अस्मोटिक ब्यालेन्स गर्ने काम गर्छ। Globulin 2.5 to 3.5 gram per dL, defense mechanism गर्छ। Fibrinogen 0.2 to 0.4 gram per dL। यसले के के काम गर्छ? रगत जमाउने काम गर्छ। कसले रे? फिब्रिनोजेन र प्रोथ्रोम्बिनले है त। फिब्रिनोजेन र प्रोथ्रोम्बिनले रगत जमाउने काम गर्छ है त। अरू 1 to 3% electrolytes, nutrients, waste product हुन्छ। ब्लड सेल्समा RBC 44%, WBC 0.7, platelet 0.3%। Buffy coat भनेको डब्लुबिसी एन्ड प्लेटिलेट। अब WBC again divided into granulocytes and agranulocytes, presence of specific granules is granulocytes, अनि no specific granules is agranulocytes है त। यो थाहा पाउनु पर्यो है। अनि granulocytes contain neutrophil, eosinophil and basophil. Agranulocytes contain lymphocytes and monocytes. Again lymphocyte divided into three types अथवा टु टाइप्स भन्दा पनि हुन्छ, टाइप्स भनेर कति भन्नु पर्दैन। T lymphocytes 65%, B lymphocytes 15%, अनि NK cells 15 to 20% है त। अब टी लिम्फोसाइट्स, सरी है, मैले अघि नै छुटिसकेको छ, टी लिम्फोसाइट्स पनि CD4 र CD8 भन्छ, याद गर्ने है, यो याद गर्ने। CD4 count र CD8 count भनिन्छ। CD4 काउन्टलाई चाहिँ एचआइभीले अट्याक गर्छ, त्यही कारणले एचआइभीले अट्याक गरेको बेलामा CD4 count लो हुन्छ, 200 भन्दा कमी हुन्छ है त। एचआइभीले अट्याक गर्ने सेल कुन हो? CD4 cells.
T लिम्फोसाइटको।
एचआइभीले अट्याक गर्ने सेल कुन हो?
CD4।
एचआइभीले अट्याक गर्ने सेल कुन हो?
CD4।
CD4 है त। अर्को लिम्फोसाइट्स भनिन्छ। अब ब्लड भनेको प्लाज्मा प्लस ब्लड सेल्स भन्ने कुरा यो हेर्दाखेरि सजिलो लाग्छ तपाईँलाई, यसको कन्सेप्ट चाहिन्छ, नत्र बिर्सिनुहुन्छ। तपाईँहरूलाई thank you so much है त। ल, अब तपाईँको फर्स्ट डेको क्लास हो है, जस्ट फर्स्ट डे हो, बुझ्दै जानुहुन्छ बिस्तारै। कस्तो रह्यो, बुझ्नुहुन्छ हुँदैन, मैले इम्प्रुभमेन्ट गर्नुपर्ने पार्ट केही छ त्यस्तो भन्न सक्नुहुन्छ भने, र तपाईँलाई बुझिन्छ भने पनि, क्लियरली बुझिन्छ भने पनि क्लियरली बुझिन्छ भन्नु पऱ्यो। तपाईँले फिडब्याक दिन सक्नुहुन्छ मजाले। Thank you so much.
Thank you.
Thank you. मेरो अर्को क्लास छ।
Thank you sir.
त्यही कारणले। ल, thank you है, thank you.
Thank you.